होइन, अब यो 4-5 वटा घरले अवरोध गरेर सारा टोखा 11लाई असजिलो हुन्छ भने हामी सहजीकरण गर्न किन पछाडि हट्ने, होइन?
हो हो हो।
राम्रै होस्, भोलिको दिन आफ्नै राम्रै देख्न पाइयोस्।
यसको विकास भएको देखिन चाहन्छ तपाईँहरू?
विकास हुनु परेन त, टोखा 11 मात्रै होइन, टोखा नगरपालिका नै समृद्ध भएको त हेर्न चाहन्छौँ नि।
दर्शकवृन्द, टोखा वडा नम्बर 11 को यो सुनसान टोल भन्दछ यो खोला ठ्याक्क विष्णुमती खोला किनार पुलिस स्टेसन अगाडिको। यहाँ चाहिँ यो सार्वजनिक जग्गामा बनेका घर टहराहरू यहाँ सबै भत्काइसकेको हटाइसकेको छ स्थानीय जनताले आफैले। र नगरपालिकाको पहिलाको निर्देशन नमानेपछि यहाँ बाँकी रहेका केही घर थियो र पछिल्लो चरणमा केही दिन अगाडि मात्र 3-4 दिन अगाडि मात्र टोखा नगरपालिका र स्थानीय घरवासीहरूबिच 7 दिनभित्र घर खाली गर्ने सहमति अनुसार उहाँहरूले चाहिँ यो तत्कालै कोठाहरू खोजेर सरेर यो घरहरू खाली गरिरहेको हामी देख्न सक्छौँ। यहाँ अहिले जस्ता फलामहरू चाहिँ उहाँहरू आफैले उक्काएर लैरहेको यी घरहरू टहराहरू सबै खाली खाली भइसकेको छ। अहिले यहाँ कोही पनि छैन, यहाँ सबै हटिसकेका छन्। यी घर यहाँ 4-5वटा घर थियो यहाँ पहिला, यस्ता एक तला घरहरू अहिले सबै खाली भइसकेको छ। घरधनी कोही हुनुहुन्छ? हामीले एकजना घरपेटलाई यहाँ बोलाउँछौँ। हजुरलाई अगाडि आइदिनुहोस् न। हजुरको शुभ नाम चाहिँ?
मेरो उमेश थापा।
उमेश थापा। यहाँ कहिलेदेखि यो घर हजुरको यहाँ बनाएर बस्नु भएको थियो?
49, 2049देखि।
49 सालदेखि। 49। पहिला घर चाहिँ कहाँ थियो हजुरको?
पहिला घर भन्ने नै थिएन, यही हो, यही हो, यही हो।
यही हो पहिलेदेखि, अन्त कहीँ छैन,
अन्त छैन, पछि अब यसो एउटा घडेरी जोडियो भनौँ न।
अन्त छोडेको छ। अब अहिले यहाँ भत्काएर अन्त लगाएर आफ्नै ठाउँमा बनाउन जग्गामा बनाउने प्रोसेसमा हुनुहुन्छ।
अब त्यही गर्नु पर्ला। हजुर हजुर
अहिले के यो इँटाहरू यो आफै खाली गरिरहनु भएको छ?
हजुर, यो अब अरूलाई दिउँ भनी अलि सस्तै माग्ने, अनि आफ्नो अब दुःख पोखरो गरेको होइन, अरूलाई नि अब किन उयो गर्नु, आफै लिएर जानु लाग्यो।
ओहो ओहो हो। यो नगरपालिका जुन यो सार्वजनिक जग्गाहरू अहिले यसरी खाली गराइरहेको छ, यो अभियानमा चाहिँ तपाईँहरूको ठ्याक्कै के छ धारणा? अब तपाईँहरूले एकैछिनमा त ऊ पनि भयो, पीडा पनि भयो होला आफूले बसिरहेको ठाउँ छोडेर जाँदाखेरि, किन इनारहरू बनाउनु भएको थियो, पानीहरू बत्ती जोड्नु भएको थियो होइन।
हजुर हजुर हजुर।
तर यसलाई अब यसलाई कसरी के भन्नुहुन्छ यो अभियानलाई चाहिँ, नगरपालिकाको जुन यो यसलाई चाहिँ स्वच्छ नगरपालिका बनाउने अभियान छ जुन, यसमा चाहिँ
यो अब सकारात्मक रूपमा नै ल्याएछौँ हामीले, होइन?
नगरपालिका विकास होस्।
हजुर, विकास होस्, होइन? अब यो 4-5 वटा घरले अवरोध गरेर सारा टोखा 11लाई असजिलो हुन्छ भने हामी सहजीकरण गर्न किन पछाडि हट्ने, होइन?
हो हो हो।
राम्रै होस्, भोलिको दिन आफ्नै राम्रै देख्न पाइयोस्।
यसको विकास भएको देखिन चाहन्छ तपाईँहरू?
विकास हुनु परेन त, टोखा 11 मात्रै होइन, टोखा नगरपालिका नै समृद्ध भएको त हेर्न चाहन्छौँ नि।
यताको घरहरू यो सबै कहिले कहिले सारिसके हुन् र यो?
हिजो जानुभयो उहाँहरू, हामी अस्ति शनिबार।
अँ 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 हजुर हजुर। अब कोही पनि बाँकी छैन। अनि बत्तीहरू कसरी जोड्नु भएको थियो यहाँ हजुरहरूले?
बत्तीहरूमा चाहिँ अब बकैदा आफ्नै नाममै थियो, हो हजुर, आफ्नै थियो।
हो, ए बत्तीहरू आफैले लिनुभएको थियो।
धारा एउटा थिएन, बत्ती थियो, अरू सबै ठिकै थियो।
ए धारा बाहेक थियो। अब बत्तीको मिटरहरू सबै अरू सारिसक्नुभयो, सार्दै हुनुहुन्छ?
छैन, त्यो रद्द गर्न बाँकी नै छ।
के छ हजुरको यो सार्ने काम के गरिरहनु भएको छ?
सार्ने काम अब अलिअलि बाँकी छ सामानहरू, अब अलिअलि सार्यो, अलिअलि बाँकी छ।
हजुर, भनेको आज अब एक दुई दिनभित्र हजुर यो खेल अब खाली हुन्छ।
अब भोलिसम्म त म्यादै हो हाम्रो होइन, भोलिसम्म म्याद हो, त्यहाँपछि अब बिस्तारै अब निकाल्ने हो, अब एकैचोटि हुँदैन है।
ओहो हो। त्यसपछि जस्ताहरू बिस्तारै निकालेर। हजुर। अनि के छ टोखा नगरपालिकाले यो अभियानलाई चाहिँ हजुरले कसरी लिनु भएको छ? यो सफा सुन्दर नगरपालिका बनाउनलाई यो सार्वजनिक जग्गाहरूलाई खाली गराउने र पार्क बढ्ने भन्ने अभियान छ, त्यसलाई चाहिँ हजुरहरूले के भन्नुहुन्छ, कसरी लिनुभयो?
हजुर, त्यो त खै हामीले कसरी के भन्नु सकिन्छ र, उहाँ नेताज्यूहरूलाई थाहा होला है। हामी त केही बुझ्दैनौँ। हाम्रो 30-35 वर्षदेखि बसेको ठाउँ यही हो। अब पहिला लिँदा व्यक्तिले दिए हो, हामीलाई सरकारले दिए होइन है, त्यसो गरेको हो।
ए व्यक्तिले दिएको हजुरहरूलाई?
अब अहिले पहिला सरकारी भन्ने थिएन नि त, अब पछि भएपछि अब सरकारी भन्नुभयो।
ओहो हो। कहाँ हजुरको घर चाहिँ कहाँ हो पहिलेदेखि?
मेरो माइती यहीँ हो, घर नुवाकोट।
नुवाकोट। नुवाकोट कुन ठाउँ हो?
हजुर, नुवाकोट कपिला।
कपिलास।
हजुर,
आफ्नो जग्गा जमिन केही नभएर छैन।
छैन, मेरो यहाँ छैन,
अब यहाँबाट अहिले कोठामै सर्नुभयो हजुरहरू?
कोठामै हो हामी।
कोठामै खोजेर सर्नुभयो। यो छोड यो चाहिँ अब आफ्नो सामानहरूलाई जोगाएर लानुहुन्छ।
हजुर, अब अलिअलि लग्यो, अलिअलि बाँकी नै छ यहाँ। अब लान सकिने लग्यो, नसक्ने यहीँ छोडिदिनु।
ओहो हो।
आफ्नो बस्ने बास त भएन भने त्यो सामानको केही मतलब छैन।
ओहो हो हो हो। कति घर हुनुहुन्छ हजुरहरू ठ्याक्कै यहाँ?
हामी 1 2 3 घर, उताको दुइटा अस्ति नै भत्काइसक्यो।
उता दुईवटाबाट 3 घर, 2 5 घर, 6 घर, यो एउटा 7 घर।
यो घर यो त पूर्जावाला नै हो भने त, तर भत्का छ है। अनि उता पूर्जा छ यसको, त्यो थाहा भएन हामीलाई।
पूर्जा नै हो र त्यो? तर सार्वजनिकमा पर्छ भन्दै हुन्थ्यो के अरे?
अगाडिको दुइटा
ए यो एउटा जस्ताको टर हो, उतापट्टिको दुईवटा भत्किसक्यो पहिले है, पहिले भत्काएर अब यो एउटा घर मात्रै नभत्किने, यो पनि खाली भइसकेको जस्तो छ है, खाली नै भइसकेको छ।
त्यो पहिला भत्काइसक्यो, खाली खाली नै जस्तो भयो, आज खाली हुन्छ होला।
ल अब 8-9वटा घर रहेछ यहाँ टोटल।
हजुर, अन्त त्यो दुईवटा तिनवटा।
ल।
4 5 6 7 8 9।
दर्शकवृन्द, जनताले आफै चाहिँ आफू बसेको 35 वर्षदेखि बसिरहेको घर टहरा आफैले हटाएर उहाँहरूले खाली गरिदिनु भएको छ। यो नगरपालिकाको चाहिँ अभियान स्वच्छ सुन्दर नगरपालिका बनाउँदाखेरि उहाँहरूले चाहिँ हामीले चाहिँ सौहार्द रूपमा छोडिदिनु भएको छ। त्यसमा जो घर धनीहरू आफूले बनाएर बस्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिनैपर्छ, किनभने यो यसरी सहज रूपमा धेरै ठाउँमा डोजर लगाएर कसरी भत्काउनु परेको अवस्थामा सहज रूपमा जनताले आफै सहयोग गरिदिनु भनेको यो ठुलो कुरा पनि हो।
लागि भाडा लाउने त्यस्तो गर्नु भने त हामी छोड्दैनौँ होइन।
हजुर,
अब यति 30-35 वर्ष बसेको ठाउँ हामीले छोडिरहँदा हाम्रो पनि अब ज्यानै गयो जस्तो भएको छ है।
हो हो, यसलाई चाहिँ खुल्ला राखेर यहाँ पार्कहरू बनाइयोस्।
होइन, खुल्ला राख्नुहुन्छ या पार्क बनाउनुहुन्छ, जे होस् अब राम्रो काममा लागोस्।
ओ हुनु पर्यो, कसै व्यक्तिले हडप्नु भएन अब।
कसै व्यक्तिलाई भाडामा या केही कामको लागि दिनु पाउनुहुन्न अहिले। केही गरी दिनुभएको थाहा भयो भने हामी फेरि हकदाबी गर्न सक्छौँ। यही हो हाम्रो भन्नु, अरू केही छैन। टोखा नगर।
दर्शकवृन्द, अब यही अगाडिको एउटा मात्रै घर बाँकी छ, यो पक्की घर 3 तले घर मात्र एउटा भत्किन बाँकी छ। अरू लगभग लगभग चाहिँ उहाँहरू खाली, यो घर पनि खाली भइसकेको छ। यसलाई अब नगरपालिकाले कसरी व्यवस्थापन गर्नेछ, अरू घरहरू सबै खाली भएको छ। यो एरिया चाहिँ हेर्न सक्छ, यहाँ लगभग चाहिँ धेरै नै जग्गा देखिन्छ यो सम्म जग्गाहरू। यो टोखा नगरपालिका वडा नम्बर 11 को यो खोला किनार नजिकैको यो सार्वजनिक जग्गा व्यक्तिले धेरै पहिलादेखि 30, 35, 40 वर्षदेखि घर बनाएर प्रयोग गर्दै आएका यी जग्गाहरू अहिले सबै खाली भइसकेको छ। नगरपालिकाको निर्देशन पछाडि यो टोखा नगरपालिकाले आफ्ना बनाएका यी घरहरू सबै खाली गरिसकेको छ। यहाँबाट 3 तले घर पनि थियो, त्यो रुख आँपको बोट नजिकै, त्यो घर पनि खाली भई सबै भत्किसकेका छन्। स्थानीयले आफ्नो घर आफै भत्काएर खाली गरेर जग्गा नगरपालिकालाई सुम्पिएका छ। यो उदाहरण पनि बन्न सकिन्छ। अरू नगरपालिकामा जग्गा छुट्याउन गाह्रो भइरहेको अवस्थामा टोखा नगरपालिकाले सार्वजनिक जग्गा छुट्याउने संरक्षणको लागि पहिलो प्राथमिकता दिएको छ।